हेलो, अर्को भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज हामी आएको छौँ कुलेखानी, अनि त्यसपछि हामी पुरा रेडी भएर तल बोटिङ गर्न जाँदैछौँ। हामी जाँदैछौँ बोटिङ गर्नलाई ताम्ला काम्ला बोकेर। खतरा देखिँदो रहेछ। फोटो नि कतै खिच्नु यहाँ साथीहरूको।
त्यो हाल्ने हेर है।
कस्तो?
त्यो फोटो सोटो भनेको होला।
ए 5 बजिसकेछ बोटिङ गर्नलाई।
बन्द हुन्छ होला नि त बेलुका त।
खोइ त्यो त अहिले सरकारी हो भन्थे, अब काठको त हुँदैन कि, नभए खोलामा बस्ने आउने, खोला नै होइन पोखरीमा, पोखरीमा बस्ने आउने। हामी बसेको छौँ के अरे हो, यो नाम पनि उल्टो आउँदो रहेछ यार, कुलेखानी लजमा बसेको छौँ। अब चाहिँ
क्या सेक्सी आउँछ यो
कुलेखानीको रियल बसाइ अबदेखि अब सुरु हुँदैछ हाम्रो। अब अहिले चाहिँ हामी कहाँ तल कहाँ हो है त्यो के अरे कुलेखानीको ड्यामको पोखरीको छेउमा जाँदैछौँ। अनि भोलि चाहिँ हामी झर्ना जान्छौँ, अनि झर्ना गएर फर्केर अनि त्यसपछि काठमाडौँ फर्किन्छौँ। हेरौँ अब कस्तो हुन्छ हाम्रो कुलेखानीको यात्रा। यो कुलेखानीको खोला, हामी आइपुग्यौँ यहाँ। बोटिङ गर्नलाई चाहिँ छैन जस्तो छ आज, अब भोलि एकैचोटि होला जस्तो छ हाम्रो। तर फोहोर त फोहोर रहेछ नि ओए, फोहोर त फोहोर रहेछ नि। छ्या फोहोर होला के सुतेको जापाइ तै। ल हेर्नुहोस् निलो कुलेखानीको खोला। पोकै बोकेर चाहिँ किन हिँड्ने होला। मजाको देखिने खालको, अलिअलि छिट्या जस्तो छ। ए यस्तो रहेछ नि त, भोलि पारी जानलाई यहाँबाट आयो भने चाहिँ सिधै अब त्यहाँबाट झऱ्यो, यहाँबाट बोटमा गयो होइन, अरू चाहिँ ऊ माथिबाट घुम्नु पर्ने रहेछ नि त। गुड मर्निङ कुलेखानीको आज हाम्रो दोस्रो दिन, हिजो पहिलो दिन थियो। पहिलो र चौथाबाट रहेछ, यहाँ रुम जाने बाटो रहेछ। हामी जाँदैछौँ मोहिनी झर्ना हिँड्दै हिँड्दै बिहानै 6 बजे हाइकिङ। अब झर्नामा बोट चढेर जानलाई 9 बजे मात्र खुल्छ अरे, हो रहेछ क्या अरे। ऊ अर्को बोटका मान्छे पनि छैनन् त्यहाँ। अनि हामी बिहानै बाटो तताइसक्यौँ। मोहिनी झर्नामा कोही नहुँदा हामी पुग्छौँ जस्तो हो। तिमीलाई ड्रेस मोहिनी झर्नामा हामी कोही नहुँदा पुग्छौँ जस्तो। यस्तो छ कुलेखानीको बिहानको भ्यू। तल पानी पुरै हरियो छ। हेर्नु न यहाँ गाउँहरू पुरै चिसो चिसो। ए मुना, हामीले छाता हालेनौँ नि, मसँग थियो, कस्तो भुलेछु मैले। यस्तो भ्यू देखेको छ है बिहानको कुलेखानी। ल हेर्नुहोस् यहाँ पुरा दामी देखिँदो रहेछ हौ। मान्छे सान्छे कोही छैनन्। हेर न के खिच्दैछौ, फोटो कि भिडियो? लिएर जाने हो भने चाहिँ तल यो भयो मेन रोड। अनि त्यसपछि यहाँ यो राखिदिएको रहेछ इन्द्र सरोवर जाने बाटो, झर्ना जाने बाटो अनि चितलाङ जाने बाटो। यहाँबाट हामी चाहिँ सरर झर्ना जाने बाटोमा जान मिल्दो रहेछ। के भन्छ, हामी चाहिँ बिहानै हिँडेर जाने भनेर भने र हिँड्न थालेको। तल के भन्नु, ऊ डुङ्गा चढेर पनि जानु हुँदो रहेछ कति चाहिँ, तर बिहानै हिँडेर जानेहरू चाहिँ सर यो बाटो गएर हेर्नु न, पुराना घरहरू अझै रहेछ नि त यहाँ त। क्या क्युट बाख्राका पाठाहरू यहाँ खेलेर बसेछन्। पुरानो घरहरू भत्केको रहेछ यता। यहाँबाट चाहिँ सरर हिँडेर जान मिल्दो रहेछ। हिँड्ने यहाँ पुल, झोलुङ्गे पुल छ। अनि झोलुङ्गे पुल तरेर पारि गएर अनि हिँड्दै जानुपर्ने छ। झोलुङ्गे पुलमा हामीसँग एउटा साथी पनि हिँडेर आयो। यो साथी कहाँसम्म पुग्छ थाहा छैन। मजाको पुल छ। यता पोखरी, त्यता पोखरी। ल हेर्नुहोस्। यहाँ बिहानै माछा झिक्न आउनु भएको, यहाँ जाल थापेर राख्नु हुँदो रहेछ। क्या दामी देखियो, खतरा देखेको छ यहाँ। उफ, हिँड्दा हिँड्दा हालत खराब भइसक्यो यहाँ। यस्तो बाटो छ। मोहिनी झर्ना हाइकिङ गरेर जानुहुन्छ भने चाहिँ मजाले ढुङ्गा बिछ्याएको बाटो छ। तलतिर यस्तो मजाको पोखरी छ, झर्ना के अरे कुलेखानी। अनि टक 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 यसरी हिँड्दै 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 जाने। घाम लागेपछि एउटै एङ्गलको त कति खिच्यो है।
यहाँबाट कस्तो राम्रो आउँछ।
घाम लागेपछि त पुरै हेर्नु न, तल तालमै ऊ देखिँदो रहेछ आकाश।
हेर्नु हेर्नु,
हेर्नु क्या मजाको छ सिन। खोइ कहाँ खिच्ने हो, बस।
त्यहाँबाट यस्तै।
खतरा देखिँदो रहेछ यार घाम लागिसकेपछि।
यहाँ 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 आऊ, यहाँ ऊ माथि त्यहाँ बस त, ऊ माथि बस्नु छ, कुकुरो छ,
ए कहाँ दामी देखिँदो रहेछ है यताबाट। कहाँ यहाँ
यहीँ बस न, यहीँ घाममा।
यस्तो छ बाटो, वन छ अलिकति, वनमा आइपुग्यौँ हामी। यता छ कुलेखानी, यता छ वन। अनि हाम्री साथी आफ्नै पारामा छिन्, हाम्री साथी आफ्नै पारामा छिन्। यस्तो घना जङ्गल छ यहाँ, यी तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रा अघि पछि लागिरहेछन् यी हाम्रा दुईवटा बडीगार्ड। यिनीहरूले हामीलाई ऊ परैबाट पछ्याएका, अझै छोडेका छैनन्। ड्याङ ड्याङ। तर बाटो चाहिँ जे होस् राम्रो बनाइदिएको रहेछ। हाइकिङ जाने बाटो पनि पुरै ढलान गरेर बनाइदिएको छ। हिँड्नलाई नै आनन्द आउने। ठाउँ ठाउँमा चाहिँ यसरी स्ल्याब गएको रहेछ, पहिरो गएको होला, तलबाट तानेको होला, नत्र चाहिँ बाटो राम्रो छ हौ। कुलेखानीको मोहिनी झर्ना जाने हाइकिङ पनि तपाईँहरूले नि गर्नुहोला हाइकिङ। गाइज, हामीले त्यहाँ दिदीहरूलाई सोधेको कति छ भनेर। कति छ अरे,
तिम्रो पछाडिको मान्छे किन ब्लर हुन्छ?
कति छ अरे? यहाँ आउन, यहाँ सँगै आऊ। कति छ अरे अब?
अब आधी छ अरे, आधी घन्टा लाग्छ अरे।
अब आधी घन्टा लाग्छ अरे दिदीहरूको। आधी घन्टा अब कति हो थाहा छैन। यस्तो छ।
फोटो मात्र खिचिरहेको छ, फोटो मात्र, फोटो मात्र। त्यो फोटो मैले हालेको देखिनँ अनि
म फोटो खिच्छु, भिडियो बनाउँछ, हामी मिलेछौँ।
यस्तो छ मोहिनी झरनाको हाइकिङ हाम्रो। सकेपछि झुक्यौँ गाइज हामी। माथितिर सिँढी छ, तलतिर तेर्सो बाटो छ। कुन बाटो हो? फेरि यहाँ झोलुङ्गे पुल छ। त्यही हो र? त्यसो होइन होला, यतै होला। भिड छ, भिड त कहाँ आउनु होइन होला। आऊ। बाटो झुकेको अवस्था कता हो? ताल हेर्नुहोस् यहाँ, कुलेखानी। आऊ आऊ। धेरै यता हो कि उता हो भन्दै हिँडेछौँ यहाँ। उफ, भुलियौँ बाटो। बाटो भुलेको भन्दा नि सिँढी जस्तो नै छ, न तलतिर न माथितिर। यहाँबाट यहाँ माथितिर सिँढी छ, न यता न उता, कता कता भयो। हामीलाई मोहिनी झरना जाने बिच बाटोतिर आइसकेपछि हामी कन्फ्युजमा भयौँ। बाटो नै कुन हो भन्ने भयो। यहाँ राख्दैन रहेछ, यतै हो रहेछ। आमु त्यो माथिको राम राम राम। बाटो चाहिँ यही रहेछ, पत्ता लाग्यो। सिँढी ऊ त्यहाँ चाहिँ, ए त्यसो भए तेर्सो बाटो यही रहेछ। त्यहाँ छ ऊ सिँढी, यो सिँढीबाट जानुपर्ने रहेछ। राम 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 हिँड्न त रहेछ हौ धेरै बाटो यस्तो छ। यहाँ आएर चाहिँ बोर्ड रहेछ, मोहिनी झरना जाने बाटो, गैरी गाउँ मार्खु जाने पैदल यात्री। यो गाउँको नाम थाहा पायो? गैरी गाउँ रहेछ, गैरी गाउँ। यो गाउँको नाम के हो? गैरी गाउँ। पह एकैछिन। कस्तो लाग्दैछ त हाइकिङ?
अहिलेसम्म ठिक छ, अहिलेसम्म तेर्सो हेरिरहेको छ। यिनीहरू देख्यो, यहाँ पनि छ।
अहिलेसम्म शीतल शीतल छ र
ठिक छ।
ठिक छ। अहिले फर्किँदा के हुने थाहा छैन हामीलाई।
कोही पुगेर फर्किसक्यो अरे त
गाउँको मान्छे होला नि के, अनि गाउँमा चाहिँ केटाहरू हुँदैन नि त आलु।
केटाहरू होइन, अर्कैवाला हो क्या, केटाहरू क्या गाउँमा केटाहरू देख्नै गाह्रो पर्छ।
ए झोलुङ्गे पुल भने यहाँ रहेछ नि त, अर्को झोलुङ्गे पुल।
कस्तो कन्फ्युज गराउँछ।
कहाँ झोलुङ्गे पुल भन्नुभयो अघि हामी परकै झोलुङ्गे पुल, कुन पुल कुन पुल, यही पुल भनेर बसेको भरे त यहाँ अर्को झोलुङ्गे पुल रहेछ। पक्क पक्क यो पनि त्यो पोखरी नै होला, यो झोलुङ्गे पुल मुनि पनि।
कति हो पोखरा पुल पनि कति हो?
अँ है, राम राम। पुल बनाउन नि दह्रो पैसा बजेट चाहियो होला यता त। हामीले देखेको न योसँग तिनवटा पुल भइसक्यो होइन, हामीले तरेको, बिचमा देखेको, अनि यो गाइज। ओइ बस्ने ठाउँ त ऊ माथितिर नि छ जस्तो छ, कटेज जस्तो छ नि त। है बिचतिरमा बाटोमा नि बाथरुम रहेछ यहाँ, बस्ने ठाउँ बनाइदिएको छ है यस्तो यस्तो, बस्नलाई पनि आनन्द छ। ऊ मैले भने नि त त्यही पोखरी हो। ल हेर त, जताततै माछा मार्न बस्नु भएको यहाँ हेर्न।
कस्तो निलो, कस्तो राम्रो क्या। ओहो कस्तो राम्रो फोटो आउँदो रहेछ।
मच्छी दाईहरू हुनुहुन्छ त्यहाँ।
2 मिनटै ढिलो भइसक्यो।
पुल यहाँ छ, त्यहाँ गाउँ छ।
फोटोमा।
अब झर्ना ऊ त्यो गहिरातिर छ जस्तो लाग्दैछ मलाई।
कहाँ गएर?
ऊ त्यहाँ माथिको।
त्यो गएर त होइन होला यार, अझै उ त्यो डाँडा काट्नुपर्छ भने होइन?
उकालो गाइस, ऊ त्यो उकालो काटेर जानुपर्छ झर्ना, मोहिनी झर्ना। मोहिनी झर्ना जानु उकालो हो गाइस, यो उकालो हिँडेर जानुपर्छ। मोहिनी झर्नाको हाइकिङ डाँडो त डाँडै छ यार, ऊ ठाडै है यस्तो छ। यो डाँडोको टुप्पामा गएपछि मोहिनी झर्ना आइपुग्छ अरे। उकालो हिँड्दाको हाम्रो अवस्था यहाँ। कतिखेर पुग्ने हो हामी? पसिनै पसिनाले यस्तो भएछ ल हेर मलाई त। आइपुग्यो मोहिनी झर्ना। जति भने नि रहेछ त ठाउँ हामीले। हेर्नुहोस् मोहिनी झर्ना। बाटो, बस्ने ठाउँ ए जति पनि रहेछ। यहीँसम्म गाडी आउँदो रहेछ, हाइकिङ गरेर आउनेलाई नि बाटो, हिँडेर आउनेलाई नि। हामी आइपुग्यौँ मोहिनी झर्नालाई। हेर्नुहोस् यहाँ पानी हरियो, अनि झर्ना यहाँ रहेछ। सिँढीमा टक्क चढेर झर्नामा जाने। उफ, हामी आउँदा त खै झर्नामा कोही पनि हुनुहुन्न रहेछ। हामी त बिहानै आइपुगेछौँ, 7:30 बजे आइपुगेको थियौँ हामी। 6 बजे हिँडेको हामी मार्खुबाट, 7, 7:30 भनेपछि हामीलाई 1-1.5 घन्टा लागेछ। ल हेर्नुहोस् झर्ना, कस्तो मजाको इन्द्रेणी देखिँदो रहेछ है। उता इन्द्रेणी देखिँदो रहेछ, इन्द्रेणी। झर्ना। मोहिनी झर्ना आइपुग्यौँ हामी। यहाँ हो यो मोहिनी झर्ना। ल चप्पल फुकालेर आऊ। मोहिनी झर्ना अनि हामी आइपुग्यौँ। कोही छैनन् अहिले त, हामी मात्र छौँ। त्यही भएर भिडियो खिच्न चाहिँ बब्बाल आनन्द आउनेछ। यस्तो छ मोहिनी झर्ना। फाइनल्ली हामी आइपुग्यौँ। वाउ, पानी कति चिसो हो फेरि, खतरा आनन्द लाग्दो छ हौ झर्ना चाहिँ। कस्तो लाग्यो झर्ना? गजब। बाँदर नि। हेर्नुहोस् झर्ना। नगर न, मोबाइल यत्रो फाले पर्छ तिम्रो। मोबाइल बिग्रियो भने, मोबाइल बिग्रियो भने अनि थाहा पाउँछु। किन्न लाग्दैन मोबाइल। ल हेर्नुहोस् झर्ना खतरा छ, खतरा। हामी आउँदा मान्छे नै हुनुहुन्न, अनि त्यही भएर नि अझै दामी छ क्या। कोही नभए पनि फोटो भिडियो खिच्नलाई पाइयो नि त। झर्ना वाउ। लड्ल्यौ लड्ल्यौ।
मोहनी झर्नाबाट हामी फर्कियौँ। कस्तो लाग्यो मोहनी झर्ना भन्दा? मोहन लाउने है होइन?
पढ्नै मन लाग्दैन, म झर्नाले मन लाग्छ, घर जानु नपर्ने भए त यहीँ बस्थेँ म।
मोहनी लगाइसक्यो, यतैतिर बिहे गरेर बस,
के गर्नु त्यहाँनिर
दिनकै झर्ना आउन नि हुन्छ, यतै बस।
यही चाहिँ नगर्ने, तर ठाउँ चाहिँ एकदम राम्रो।
मोहनी झर्ना चाहिँ सबैजना आउनु होला,
झर्नाहरूले खिच्ने।
रमाइलो छ। तर बिहानै आउनु होला, दिउँसो अलिक प्याक हुँदो रहेछ, फोटो भिडियो लिनलाई अलिक गाह्रो। यहाँ पनि पौडी खेल्न मिल्छ, मैले देखिरहेको थिएँ पौडी खेलेको। त्यस्तो छ मोहनी झर्नाको हाम्रो यात्रा।
नभन दाइ, कस्तो भन्नु दाइ,
हेर्नुहोस्, बोटिङ चढ्यौ नि, बोटिङ गर्न मन थियो भने होइन,
नडर है, झोल हाल्नु त।
झोलमा म त अब ठ्याक्क झोलमै डुबिरहेको।
यसको त हाल्नु पऱ्यो नि त। गाइज, हामी बोटिङ चढ्यौँ
यस्तो गर न,
यतापट्टि
मोहिनी झर्नाबाट फर्केपछि।
ल यता साइडमा गर क्या।
टिभी खिच्न मैले त कस्तो मजाले।
त्यो अलि बिचमा
यसरी यहाँ काठको बोटिङ पनि छ, मजाले बोटिङ गर्न नि पाइन्छ कुलेखानीमा।
ए
फाइनल्ली आइपुग्यौँ हामी।
बारिसको।
गाइज, कुलेखानीमा यहाँ आएर यसरी यो बोट चढ्ने कि ऊ त्यहाँ आउँदै गरेको बोट चढ्ने कि आउँदैछ ऊ, कुन चढ्नेलाई हेर्नुहोस्, खतराले घुमाउँदो रहेछ नि त। झर्ना र बोटिङ गरेर आइसकेपछि यहाँ हाम्रो खाना खाने बेला हुँदैछ। डाइट हान्दैछिन् हाम्रो मैयाले। ए यस्तो छ चौरासी व्यञ्जन। गाइज, हामी खाना खाँदैछौँ। दाइले खानु घिउ हाल्दै हुनुहुन्छ। दाल र भातमा दुइटैमा घिउ हालेर अनि फेरि खाइन्छ अरे, खाइन्छ अरे। हाम्रो कुलेखानीको ट्रिप लगभग लगभग अन्तिमतिर छ।
रे।
ट्रिप, कुलेखानीको ट्रिप अन्तिम अन्तिमतिर छ। हिजो के भन्छ त्यो तलको कुलेखानी खोलाको छेउमा गएर बसेर आएदेखि आज मोहिनी झर्नादेखि लिएर बोटिङदेखि लिएर फर्केर आएर खाना खाएदेखि लिएर अहिलेसम्मको तिमीलाई के भन्नु छ भन।
ऊ त्यहाँ एउटा बस आयो त, त्यहाँबाट
हँ, तिमीलाई केही भन्नु छ?
छैन। धन्यवाद। त्यति।
गाइस, हाम्रो कुलेखानीको ट्रिप चाहिँ यसरी इन्डिङ भयो। कुलेखानीको हामीले के के गऱ्यौँ भन्ने कुरा भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.